नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज फेरि हजुरहरूप्रति एउटा सुन्दर सम्झना लिएर आएको छु। 1830-40 को फोटोहरू हो यो, अनि मैले यसलाई अलिकति सुन्दर बनाउने कोसिस गरेको छु। यो भिडियोमा 4-5 वटा फोटो छ, सबै हेरेर अति नै सुन्दर सुन्दर छ है। सबै हेरेर सबैजनाले कमेन्ट गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला है, त्यति आशा राख्छु। अनि आउँदो दिनहरूमा पनि मैले यसरी धेरै भिडियोहरू फोटोहरू सङ्कलन गरेको छु, हजुरहरूको लागि लिएर आउनेछु। त्यसले गर्दा मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यो हाम्रो के भन्नु, कुनै पनि बितेर गएको त्यो क्षणहरू हुन्छ नि, त्यो क्षणहरूमा यति मिठो मिठो सम्झनाहरू लुकेको हुन्छ, यो हामी सबैलाई थाहा छ। अनि यो फोटोहरू सबै नागरी फार्म 1830 भनेर लेखिएको छ। म तपाईँहरूलाई त्यो मेसेज पनि हेर्नु चाहनुहुन्छ भने त्यो पनि देखाइदिन्छु है। तर मैले आज यो फोटो मात्र देखाउँदैछु। यो फोटो चाहिँ यस्तो थियो है, मधुरो। अब 1830मा चाहिँ यति मेहनत गरेर हाम्रो पुर्खाहरूले दिनहरू बिताउनु हुन्थेछ। हेर्नुहोस्, यो पनि हेर्नुहोस् है, यो नागरी फार्मको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि त्यस समयमा यो गाँचहरू हेर्नुहोस्, यति होचो होचो भर्खर भर्खर लगाएको गाँचहरू हो यो। अब नागरी फार्म भनेको छ, तर नागरी फार्मको हजुरहरू हुनुहुन्छ भने यो ठाउँ अहिले कस्तो छ या हो कि होइन नागरी फार्मको है, हजुरहरूले कन्फर्म गरिदिनु होला। अति नै मिठो मिठो सम्झनाहरू चाहिँ हाम्रो पहाडको यसरी गुम्सिएर बसेको छ। यो हरेक फोटोहरूले भनिरहेछ क्या, चिच्चाइ चिच्चाइ मलाई देखाऊ, हाम्रो इतिहासलाई अरूसम्म पुऱ्याऊ भनेर। यो हेर्नुहोस् अर्को, त्यस समयमा हाम्रो पुर्खाहरू यसरी कामदारहरू यसरी आउनुहुन्थेछ। हेर्नुहोस् कति माया लाग्दो चित्त दुख्दो फोटो छ। अब यसलाई मैले अलिकति चकिलो बनाएको छु, त्यसमा मजाको देखेको छु। हेर्नुहोस् है, हेर्नुहोस् त, अर्ग्यानिक दिनहरू हो यो, जो हाम्रो पुर्खाहरूले बितेर गयो है, उहाँहरूले बिताउनु भयो। धेरै कुराहरू मनमा आउँछ यस्तो फोटोहरू देख्दाखेरि। यहाँनिर हेर्नुहोस्, यो कोक्रोहरू यसरी बोकेर है नानीहरू कमानमा लाने, सबै त्यस समयमा टी गार्डनतिर, सिन्कोना फ्याक्ट्रीतिर काम गर्नेहरू हुनुहुन्थेछ क्या। तर यो चाहिँ नागरी फार्म टी स्टेटको भनेपछि उहाँहरू टी गार्डनकै त्यति बेला कामदारहरू हुनुहुन्थ्यो होला है। सबै हाम्रो पुर्खाहरू हेर्नुहोस् कति माया लाग्दो छ। अनि यो हेर्नुहोस् त अर्को, यो पनि त्यही समयको फोटो हो। अनि हाराहारी सबै वरिपरिकै दृश्यहरू छ, तपाईँहरूले यसो माहौल पनि हेर्नुहोस् यहाँ। अनि यहाँ एउटा माथि बङ्गलो देखिरहेछ है। अब तपाईँहरू नागरी फार्मको हो भने चाहिँ यो बङ्गलोहरू अहिले त्यहाँ हुनुपर्ने हो है। दया गरेर हजुरहरू कसैले भिडियोमा हेर्नुभयो भने तपाईँहरूले त्यो ठाउँलाई कस्तो छ या त्यो ठाउँ हो कि होइन कन्फर्म गरिदिनु होला। यसलाई मैले अलिकति चकिलो बनाएको छु, यसमा पनि हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् त, यो बङ्गलाको कुरा गर्दैछु मैले है। अनि त्यस समयमा यस्तो उकालो जाने बाटोहरू पनि छ यहाँ, टर्निङहरू देख्नुभयो होला तपाईँहरूले होइन। यति मिठो मिठो सम्झनाहरू छ साथीहरू, के भन्नु अब है, हेरिहाल्नुहोस् तपाईँहरूले। यो दिनहरूमा उहाँहरूले कसरी चाहिँ आफ्नो गुजाराहरू गर्नुहुन्थ्यो होला, त्यो कल्पना गर्नुहोस् न। त्यो समयमा एकपल्ट डुबेर हेर्नुहोस्, तब तपाईँलाई यो फोटोको, यो दृश्यको महत्त्व थाहा हुन्छ है। म चाहिँ त्यो तरिकाले डुबेर चाहिँ यो फोटोहरूमा बोल्ने गर्छु, त्यसले गर्दा पनि यो फोटोको अझै इज्जत बढेर जान्छ होइन। यो अर्को हेर्नुहोस्, फेरि वरिपरिको दृश्य हेर्नुहोस्, मधुरो। अनि केही डेराहरू देखिरहेछ, अनि त्यहाँ काम गर्ने हाम्रो पुर्खाहरू हेर्नुहोस्, कति चाहिँ कति चाहिँ दुःख गऱ्यो होला। अब त्यो म यसमा व्याख्या पनि गर्नु सक्दिनँ है। अनि यसलाई मैले अलिकति डिफ्रेन्ट टाइपले देखाउने कोसिस गरेको छु। यहाँ हेर्नुहोस् कस्तो सुन्दर देखेको छ साथीहरू। हुनु त अब रियल चाहिँ यो हो है, तर अब यसमा अलिकति मधुरो देखेकोले गर्दाखेरि मैले यसलाई यस्तो तरिकाले देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको देखेको छ। यो जति सुन्दर फोटो छ त्यति नै डरलाग्दो अनि माया लाग्दो सम्झनाहरू पनि छ साथीहरू। अब यो हेर्नुहोस् अर्को साइडमा डोको राखेर यसरी काम गरिरहेछ, माया लाग्दो माया लाग्दो हेर्नुहोस् न। अनि सबै त्यस समयको गाँचहरू भर्खर लगाएकोले गर्दा होला एकदमै होचो होचो छ हेर्नुहोस्। अनि यो फोटो अर्को नयाँ तरिकामा अति नै सुन्दर निक्लेको छ हेर्नुहोस् है। हेर्नुहोस् कस्तो मजाको निक्लेको छ, यो त आइरहेकै हो जस्तो देखिरहेछ हेर्नुहोस् न। तर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, त्यही ठाउँ हो। यो छ हाम्रो सम्झनाहरू साथीहरू। तपाईँहरूलाई अवश्य मन पर्यो होला, कस्तो के लाग्यो। अब धेरै छ फोटोहरू है। यो दार्जिलिङको दृश्य मैले बनाइरहेको छु, नेक्स्ट भिडियोमा अवश्य देखाउने छु है। तपाईँहरूलाई यो भिडियो कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला।
अनि हाम्रो पुर्खाको सम्झनाहरू हजुरहरू कसैलाई थाहा छ भने त्यो पनि सेयर गर्नुहोला है। किनभने एक दुस्रामा हामीले यस्तो चिजहरू सेयर गऱ्यौँ भने थाहा लाग्ने हो। म पनि कतिवटा चिजहरू थाहा छैन, म हजुरहरूबाटै ज्ञान लिने गर्छु। त्यसले गर्दा म हजुरहरूको कमेन्टको रिप्लाई दिनु नपाए पनि कमेन्ट पढेर चाहिँ केही ज्ञान बटुलिराखेको हुन्छु है। अनि यो आजको यो सुन्दर सुन्दर दृश्यहरूलाई सबैसम्म पुर्याउने हजुरहरूको जिम्मेवारी हो। अनि मेरो काम चाहिँ हो, मेरो रेस्पोन्सिबिलिटी चाहिँ हो पुरानो फोटोहरू खोजेर हजुरहरू समक्ष राख्ने है। कस्तो के लाग्यो? आशा गर्छु सबैलाई मन पर्यो होला भनेर। ल हुन्छ, धन्यवाद सबैमा।